हेलो नमस्कार दर्शक वृन्द साथीहरू, आज म तपाईहरुलाई यो फुल फुलेर पानी परेर झरेर यतिको भइसकेको छ। यसलाई चाहिँ अब यो हावा चल्दाखेरिको यो फ्लावर फलिङ, यो फुल चाहिँ अब झर्ने क्रममा छ। यो दृश्यहरू चाहिँ नि देखाउने विचार गरेँ मैले तपाईहरुलाई। हेरिदिनु होला कस्तो लाग्छ। वसन्त ऋतुको यो फुल यो एक हप्ता जति मात्रै रहन्छ। एक हप्तामा सबै चाहिँ लगभग लगभग झरेर सक्छ साथीहरू। अनि हिजो राति निकै ठुलो पानी पर्यो, पानी परेर यी सबै यता उडाएर यसरी लग्या छ। अनि चराचुरुङ्गीहरूको चिरबिर चिरबिर आवाज पनि धेरै आइरहेको छ। म चाहिँ यो आज यसो अन्तिम क्लिप यो अब यो चेरी ब्लोसमको, यसलाई हाम्रो नेपालीमा पैयुको फुल भन्छ। हाम्रो नेपालमा त यति साह्रो फुल्दैन। यहाँ चाहिँ नि यो खोइ के यसलाई कसरी बनाएर रोपेको हुन्छ होला, यति साह्रो चाहिँ हाम्रो नेपालमा फुलेको मैले देखेको छुइनँ। यहाँ चाहिँ अति नै फुल्छ। यो आज झर्दै गरेको खिच्नलाई आएको है, अति नै दामी देख्न सक्नुहुन्छ। अस्ति है अब यो लगभग लगभग धेरै झरिसक्यो, लगभग लगभग 40% जति त झरिसक्यो। अझै पनि यस्तो देख्न सकिन्छ। अब त यसमा पातहरू बढ्दै आइरहेको छ। यस्तरी अब झरिसक्यो फुलेर। यसलाई चाहिँ यस्तरी बाटोको किनारमा, रोडको दायाँ बायाँ जताततै झपक्कै रोपेको जताततै देख्न सकिन्छ। अस्ति हामी घुम्न गएको थियौँ, भिडियो हालेको थिएँ, हेर्नुभयो होला। त्यो ठाउँ चाहिँ राति पनि स्पेसल दामी रहेछ, राति चाहिँ बसिएन। अनि यहाँ आएर यहाँ पनि टिकटकतिर मैले यहाँको भिडियोहरू पनि हालेँ। लगभग लगभग अब फुलेर सक्यो। अब वसन्त ऋतुसँगै अब पालुवाहरू हरियाली जताततै डाँडाकाँडा चाहिँ अब हरियालीले सिँगारिँदै गइरहेको छ। वसन्त ऋतुसँगै जताततै हरियाली डाँडाकाँडा चाहिँ अब सुन्दर देखिन थालिसकेको छ साथीहरू। वसन्त ऋतुसँगै नयाँ पालुवा पलाए झैँ हाम्रा आशाहरू पनि, हाम्रो हर जीवनमा पनि नयाँ पालुवाहरू पलाए झैँ सकारात्मक विचार आओस् सबैमा। यस्तो चाहिँ नि हरियाली देख्न सकिन्छ साथीहरू। चिरबिर चिरबिर चराचुरुङ्गीहरू पनि धेरै अब जाडो छिचोलेर आइसकेको क्रममा छ। जाडो छिचोलेर चाहिँ नि अब अहिले फुल फुलेको मौसम जताततै अब चाहिँ नि पालुवा पलाउने सिजन अति दामी। हावा चल्दा चाहिँ यसरी फुलहरू झर्छ, यो फुलको पात चाहिँ रुखबाट खस्छ साथीहरू। त्यही हेर्दै भिडियो बनाउनलाई सानो छोटो आज छुट्टीको दिन आइतबार, one shot, no editing, only one shot, एकै सर्टको एडिट गर्न नै परेन, सिधै खिच्ने हो, सिधै र भिडियो यतिकै हालिदिने हो। विशेष युट्युबमा हाम्रै वरिपरि पनि कम्पनीको छेउमा पनि यति सुन्दर चाहिँ नि फुल फुल्ने मौसममा हुन्छ साथीहरू। यो दृश्य हेर्नलाई अब एक वर्ष कुर्नुपर्छ।
अब यो फुल झरेपछि फेरि हामीले एक वर्षभन्दा अगाडि हेर्न सकिन्न। हाम्रो धैर्यता हुनुपर्छ भन्ने कुरो पनि यो हरेक फुलको आफ्नै आफ्नै विशेषता हुन्छ। हरेक फुल आफ्नो समयमा फुल्ने गर्दछ र हामी मान्छेमा पनि त्यही नै हो। हामी सबैको समय आउँछ। हामी राति पानी परेर गाइस फेवाताल भएको छ। हामी मान्छेहरूको पनि समय आउँछ। समयलाई चाहिँ पर्खिन सक्नुपर्छ, धैर्य गर्नुपर्छ, धैर्यता राख्नुपर्छ भन्न चाहन्छु। यो फुल जसरी आफ्नो समय आएपछि यति सुन्दर फुल्यो, त्यसरी नै हाम्रो जीवनमा पनि एक दिन समय आउनेछ। हाम्रो जीवनमा पनि एक दिन ती दिनहरू आउँछन् र समयलाई कुर्नुपर्छ, आत्तिन हुँदैन भन्ने कुरो चाहिँ मैले गरेँ। यति भन्दै आज मौसम बिहान पानी परेको थियो, दिउँसो हल्का यसो आएको, मौसम पनि खुल्ला छ, निलो आकाश, ठाउँ ठाउँमा बादल लागेर आकाश पनि सजिएको जस्तै देख्छु। यो बादलहरूले कति राम्रो देखिएको, निलो आकाशमा ठाउँ ठाउँमा यस्तो बादल देख्दाखेरि दामी लाग्छ। टक्क बादलहरूले आफ्नै आफ्नै आकृति बनाएको देख्छु। कतै कतै हेर्दाखेरि अचम्म अचम्मको बादलको आकृतिहरू पनि देखिन्छ। कतै कतै भगवान जस्तो पनि देखिने आकृतिहरू कहीँ कतै देख्न पाइन्छ। अब यति भन्दै गर्दाखेरि अब यहीँबाट नजिक हाम्रो अत्यन्तै सुन्दर समुद्रको किनार छेउ छ। यहाँ चाहिँ नि बिहान चाहिँ पानीले भरेको हुन्छ, अहिले छैन रहेछ। यहाँनिर सर्फिङ गर्छन्, सर्फिङ गरिसके जस्तो छ आजलाई। यस्तो हाम्रो वरिपरि यस्तै छ। कोरियामा चाहिँ जताततै पार्क, पार्कमा बस्ने ठाउँहरू, यतिको पार्क चाहिँ जहाँ पनि हुनुपर्छ भन्ने मलाई लाग्छ। अनि रुखहरू उजाड भएको थिए, अब हल्का हल्का पालुवा पलाउँदैछ। यसलाई सिँगारिने क्रम जारी छ। दिन दुई गुणा रात चौगुना हुँदै चाहिँ नि पालुवाहरू पलाइरहेछन्। अत्यन्तै सुन्दर मनमोहक हुँदै जाँदैछ दिनदिनै। विशेष त हरियाली नै दामी लाग्छ। यति भन्दै आज चाहिँ मैले यति नै भिडियो बनाएँ। कस्तो लाग्छ, राम्रो लाग्छ भने like, comment and share, subscribe पनि गरिदिनु होला। यस्तै यस्तै घुमन्ते र यस्तै यस्तै राम्रो राम्रो दृश्यहरू हेर्नको लागि जय लिम्बू भ्लगलाई सब्सक्राइब गर्नुहोला। यस्तै घुमेको फुलको राम्रो राम्रो दृश्यहरू देखाउने कोसिस रहनेछ यो च्यानलबाट। अनि वहाँनिर हाम्रो फुटबल ग्राउन्ड त आहाल भएको रहेछ, भैँसी खेल्ने। आज खेल्ने यतैतिर खेल्ने भनेको नहोला जस्तो छ, आहाल भएको छ। सो मेरो च्यानललाई, मेरो भिडियोलाई राम्रो लाग्छ भने सब्सक्राइब गर्नुहोला, Jay Limbu vlog. Okay, see you another next भिडियोमा फेरि भेट्ने बाचाका साथ। स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला।
हाम्रो भिडियोलाई पनि माया गरिदिनु होला। नाउ अहिले चाहिँ 300 सब्सक्राइबर हुनुहुन्छ, अति नै धेर छ 300 सब्सक्राइबर। वाउ, अझ बढाइदिनु होला। यति भन्दै बाई बाई गाइस। यस्तो अब 360 सुई स्याट्टै सक्यो।